दरबारमा त 100 रुपियाँ टिकट काटेपछि त अहिले हेर्न पाउँछ नि त। सिम्पल साधारण खाटमा चाहिँ राजा सुत्दो रहेछ। अहिलेको नेताहरू चाहिँ लाख लाखको खाटमा सुत्छ। अहिले चुच्चे नक्सा भ्रम हो, फन्डा हो। देश भए राजा हुने हो नि त। त्यस कारणले कहिले पनि देशको राष्ट्रघात काम चाहिँ राज संस्थाले गर्दैन। चुनाव लड्ने, सांसद बन्ने, सांसद बनेपछि मन्त्री बन्ने, मन्त्री भएपछि पैसा कुम्लाउन भन्ने, अनि राजनीतिक चाहिँ व्यापार बिजनेस गर्न थालेपछि अनि यो व्यवस्था कसरी टिक्छ? विदेश विदेशमा रहेको हिन्दू धर्महीहरू, हिन्दू धर्ममा आस्था राख्नेहरू, उहाँहरू एकचोटि नेपालमा आएर पाइला टेक्यो भने नेपालमा चाहिँ मोक्ष हुन्छ भनेर भन्छ। किन भन्दाखेरि ऋषिमुनिहरूले तपस्या गरेको तपोभूमि हो नि त नेपाल भने त। म त एउटा कराते खेलको चाहिँ प्रशिक्षक कोच र अर्को के हो, अन्तर्राष्ट्रिय लेभलको रेफ्री लाइसेन्स, अन्तर्राष्ट्रिय लेभलको जज लाइसेन्स, अन्तर्राष्ट्रिय लेभलको एसियाकै ए ग्रेडको एक्रिडिटेसन कोच लाइसेन्स ल्याएको मान्छे।
नमस्कार, हार्दिक स्वागत छ एक्सप्रेस टिभी न्युज नेपाल हेरेर बस्नुहुने मेरा आदरणीय दर्शकवृन्दमा म कुमार भट्टराईको। दर्शकवृन्द, हामी विभिन्न भिडियो बनाउँछौँ विभिन्न अतिथिको साथमा। हो दर्शकवृन्द, विभिन्न अतिथिको साथमा विभिन्न भिडियो बनाउँछौँ। त्यस्तै गरेर आज हामीसँग हुनुहुन्छ ध्रुव विक्रम मल्ल। हो दर्शकवृन्द, ध्रुव विक्रम मल्ल खेलकुद क्षेत्रमा एकदमै पोख्त र धेरै वर्ष अगाडिदेखि खेलकुद क्षेत्रमा लागिराख्नु भएको छ र अहिले पनि निरन्तर खेलकुद क्षेत्रमै हुनुहुन्छ र साथसाथै अलिकति राजनीतितिर पनि ढल्किनु भएको छ। उहाँ राजनीतितिर पहिला पनि हुनुहुन्थ्यो, तर अहिले अलिक बेसी ढल्किनु भएको छ। यसकै विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ ध्रुव विक्रम मल्ल, राप्रपाको खेलकुद विभागीय प्रमुख ध्रुव विक्रम मल्ल हुनुहुन्छ हामीसँग आज कुराकानी गर्नको लागि। हामीले देशको राजनीतिको विषयमा कुराकानी गर्दैछौँ र साथै देशमा के भइरहेको छ, भोलि राजा आउनुहुन्छ कि आउनुहुन्न, र राजाको विषयमा पनि कुराकानी गर्नेछौँ भने राप्रपाको विषयमा पनि केही कुराकानी गर्नेछौँ। त्यतिन्जेलसम्म फुल भिडियो हेरेर हामीलाई भरिपूर्ण रूपमा साथ दिनुहुनेछ भन्ने पूर्ण विश्वास र आशा राख्दै कति पनि ढिलो नगरिकन ध्रुव विक्रम मल्ल सरलाई चाहिँ स्वागत गर्दैछु। नमस्ते, स्वागत छ हजुरलाई।
नमस्ते, धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम राम्रो।
कता बिजी हुनुहुन्छ आजभोलि?
आज म त यही हो, पार्टीको काममा, खेलकुदको काममा यतिकै।
पार्टीको काममा बिजी हुनुहुन्छ भन्ना बित्तिकै मलाई के झल्को आयो भने हिजो पनि एउटा कार्यक्रम थियो, म पनि गएको थिएँ। सँगै पृथ्वीनारायण शाहलाई चाहिँ दियो बालेर, कलश बालेर चाहिँ माला अर्पण गरियो। यो गरिराख्दाखेरि कता कता लाग्दैन राजा आउने सम्भावना छ कि जस्तो?
यस्तो हो, अहिले चाहिँ के भन्दाखेरि यो जति पनि अहिले गणतन्त्र स्थापना भयो, गणतन्त्र स्थापना भइसकेपछि गणतन्त्रवादीहरूले राजाको विषयमा चाहिँ भ्रम फैलाए, होइन? भ्रम फैलाएर चाहिँ राजाको विषयमा नेगेटिभ मात्रै जनतामा भ्रम फैलायो। भ्रम फैलाएपछि अब अहिले के भन्थ्यो भने त्यो बेला गणतन्त्रको नेतृत्व गर्नेहरूले यो राजा भने चाहिँ जनताले तिरेको करहरू चाहिँ अरबौँ खरबौँ पैसा विदेशको बैंकमा लगेर राखेको छ। अझ रानीले चाहिँ पम्फादेवी शाहको नाममा चाहिँ स्विस ब्याङ्कमा राखेको छ। त्यो पैसा मात्रै नेपालभित्र भने नेपाल त यस्तो विकास हुन्छ कि रुख रुखमा बत्ती बल्छ भनेर चाहिँ त्यो बेलामा भन्थ्यो। त्यो त हामीले सुनेको कुरा हो नि। अनि दरबार चाहिँ सुनकै दरबार, सुनकै थालामा भात खान्छ, दरबार चाहिँ भयङ्कर र यिनीहरू चाहिँ सामन्त हो भनेर चाहिँ भन्थ्यो।
ए हजुर।
अहिले त के भन्दाखेरि दरबारमा त 100 रुपियाँ टिकट काटेपछि त अहिले हेर्न पाउँछ नि त। सिम्पल साधारण खाटमा चाहिँ राजा सुत्दो रहेछ। अहिलेको नेताहरू चाहिँ लाख लाखको खाटमा सुत्छ, होइन? त्यो प्रत्यक्ष देखिया छ। र अर्को चाहिँ के भन्दाखेरि खोइ त भाजती सबै जनताले तिरेको कर चाहिँ विदेशको ब्याङ्कमा राखेको छ भन्थ्यो नि त। खोइ त 1 रुपियाँ राजाहरूको नाममा केही पैसा रहेन रहेछ नि त। यो सबै भ्रम रहेछ नि त। त्यस कारणले यो सबै राजाहरूको विषयमा नेगेटिभ चाहिँ दिएर अहिले गणतन्त्र स्थापना गर्यो। अनि गणतन्त्र आइसकेपछि चाहिँ अब जनताहरूले प्रष्ट बुझिसक्यो अब। किन भन्दाखेरि अहिले राजाको माग चाहिँ भयङ्कर छ। राजा एउटा सिम्पल त्यो देवी देवताहरूको चाहिँ मन्दिरमा दर्शन गर्न जाँदाखेरि चाहिँ लाखौँ हजारौँ भिड चाहिँ जम्मा हुने स्थिति आयो।
यसो विचार गर्दाखेरि राजा त आउनु होला, त्यो आफ्नो ठाउँमा छ। यसो विचार गर्दाखेरि राप्रपा अलिकति अरू अन्य दलभन्दा अलिकति पछाडि परेको हो कि भन्ने पनि आउँछ नि।
होइन नि, हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टी भने राप्रपा भने त के हो भने यो व्यवस्थाको विरुद्धमा हो नि, गणतन्त्रको विरुद्धमा। यो गणतन्त्र ठिक छैन, यो व्यवस्था ठिक छैन, यो व्यवस्थाले अवस्था यो नकारात्मक यो अवस्था ल्यायो। यो अवस्था परिवर्तन गर्नको लागि चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले त के भनेको छ नि, यो व्यवस्था र अवस्था परिवर्तनको लागि, यो व्यवस्था परिवर्तनको लागि चाहिँ हिँडेको छ नि त, आफ्नो एजेन्डा क्लियर गरेर। त्यस कारणले गणतन्त्रवादी र हामी राप्रपाको चाहिँ एजेन्डै फरक छ र वे नै फरक छ।
ओके, जस्तै हजुरले कसरी भ्याइराख्नु भएको छ, यता खेलकुद क्षेत्रमा पनि निरन्तर दिइरहनु भएको छ, यता पार्टीलाई पनि समय दिइराख्नु भएको छ, समय चाहिँ कसरी मिलाइराख्नु भएको छ हजुरले?
अनि समय एउटा खेलकुद भने त म सानो बच्चादेखि खेल क्षेत्रमा लाग्यो, त्यो अब स्वास्थ्यको लागि भयो, त्यो आफ्नो ठाउँमा छँदैछ। र देशमा चाहिँ केही गर्नको लागि चाहिँ यो जति हामीले राष्ट्रिय जुन यो राजनीतिक दलहरूलाई सरापे नि गाली गरे पनि अन्तिममा देशलाई विकास गर्ने भनेको पार्टी नै हो। तर नेपालमा चाहिँ के भयो, पार्टी भने चाहिँ देश र जनताको लागि सामाजिक काम गर्ने हो। तर नेपालको राजनीति चाहिँ के भयो, व्यापार बिजनेस भयो। हेर्नुहोस् त, अहिले नेपालको राजनीति चाहिँ नेताहरूको बिजनेस व्यापार केही छैन, सबभन्दा धनी चाहिँ नेताहरू बन्न थाले। त्यस कारणले गर्दाखेरि जनताको माझमा के भयो, नेताहरूदेखि चाहिँ नकारात्मक टीका टिप्पणी चाहिँ हुन थाल्यो। त्यस कारणले जति गणतन्त्र स्थापना भयो, गणतन्त्र पछिको नेतृत्वहरूले चाहिँ सही नेतृत्व गर्न सकेन। त्यस कारणले गर्दाखेरि अहिले जनताहरूले बुझेको छ। त्यस कारणले हामीले खेल क्षेत्रमा लागेको मान्छेले नि केही परिवर्तन गर्नुपर्छ है भनेर चाहिँ म नि अहिले राजनीतिक फिल्डमा चाहिँ लागिरहेको छु। फेरि राजनीतिको सँगसँगै म त सामाजिक क्षेत्र र खेलकुद क्षेत्रबाट आएको भएको कारणले गर्दाखेरि धेरै कुराहरू चाहिँ ज्ञान छ। यसमा चाहिँ केही गरौँ भन्ने चाहिँ हेतुले चाहिँ म राष्ट्रिय प्रजातन्त्र पार्टीमा लागिरहेको
के छ, मैले फेरि पनि तपाईँलाई यही कुरा दोहोऱ्याएँ, के छ सम्भावना, राजा आउने सम्भावना कतिको देख्नु भएको छ?
छु। राजा किन आउँछ भने हेर्नुहोस्, अहिले गणतन्त्र आएपछि सबै राजनीति फन्डै फन्डा हो, जनतालाई भ्रमै भ्रम बनाइरहेछ। तपाईँ एउटा म उदाहरण दिन्छु, चुच्चे नक्सा। जुन चुच्चे नक्सा जारी गर्दाखेरि के भनेको थियो भने गणतन्त्रको नेतृत्वहरूले प्रतिनिधि सभा सांसदमा गएर यो राजाहरूले गुमाएको भूमि हामीले फिर्ता ल्यायौँ भन्यो, गरर ताली पिट्यो। हेर्नुहोस् है, चुच्चे नक्सा जारीको। चुच्चे नक्सामा जनताले यो बुझ्नुपर्छ कि अहिले चुच्चे नक्सा भ्रम हो, फन्डा हो। हेर्नुहोस् कसरी भन्छु भने मैले, नेपाल सरकारले वर्षको एकचोटि वार्षिक बजेट चाहिँ विनियोजन गर्छ। वार्षिक बजेट विनियोजन गर्दाखेरि त्यो लिपुलेख, लिम्पियाधुरा, कालापानीको जनताहरू र त्यो भूमिको लागि चाहिँ बजेट किन छुट्याएन नेपाल सरकारले? नम्बर 1। अर्को नम्बर 2, तपाईँको त्यो भूमिको जनता हाम्रो हो भने 2078 नेपाल सरकारले जनगणना गर्यो। जनगणना गर्दाखेरि चाहिँ त्यहाँको जनताहरूको नेपालको हो भनेर जनगणना किन गरेन? तेस्रो कुरो, त्यो भूमि हाम्रो हो भने त्यहाँ जाने बाटोसम्म किन खोलेन? र चौथो कुरो, त्यो भूमि हाम्रो हो भने हाम्रो सुरक्षा फौजहरू, हामी नेपालीहरू चाहिँ जाने वातावरण किन छैन? र नेपाल सरकारले चुच्चे नक्सा जारी गरिसकेपछि त्यो भूमिको जनताको लागि त्यो भूमि हाम्रो हो भने यो सबै कुरा त गर्नु पर्थ्यो नि त, त्यो गरेको छैन।
जे भए पनि तपाईँको नक्सा त जारी गरियो नि त, पहिला त्यही नक्सा पनि थिएन नि त, नक्सा त जारी त गरियो नि त, होइन र?
अब फेरि यस्तो हो, हेर्नुहोस्, यो चाहिँ के बुझ्नुपर्छ भने राजाको पालामा, राजा महेन्द्रको पालामा त्यो त्यहाँको जनताहरूले नेपालको चुनावमा चाहिँ मतदान गरेछ र नेपालले जनगणना गर्दाखेरि त्यहाँको भूमिको जनताहरू चाहिँ जनगणना गरेछ। त्यो त अभिलेखमा हेर्दाखेरि प्रष्ट देखिन्छ। भनेपछि वास्तविक चिज चाहिँ के हो भने, मैले जोड्न खोजेको कुरो चाहिँ के हो भने राजाहरूले गुमाएको भूमि फिर्ता ल्याउँ भनेको छ नि, यो चाहिँ भ्रम छ। किन भ्रम छ भने 2009 सालमा नेपालको प्रधानमन्त्री मातृका प्रसाद कोइराला, भारतको प्रधानमन्त्री जवाहरलाल नेहरू हुँदाखेरि भारतले के गर्यो भन्दाखेरि साना साना राज्यहरू, देशहरूलाई चाहिँ आफ्नो देशमा गाभ्ने अभियानमा सिक्किम पनि एउटा नेपालको जस्तै राजा भएको स्वतन्त्र देश थियो, नेपाल पनि राजा भएको स्वतन्त्र देश। यो दुइटै देश चाहिँ भारतमा गाभ्नको लागि नेपालका नेता र त्यहाँको नेताहरूलाई प्रयोग गर्यो। 2032 सालमा आइसकेपछि चाहिँ सिक्किम टोटल्ली रूपमा चाहिँ भारतमा गाभ्यो। भारतमा नि के गर्यो भने राजाहरूको विरुद्धमा नकारात्मक टीका टिप्पणी गर्यो, नकारात्मक भ्रम फैलायो र त्यहाँका जनताहरूले राजाको विरुद्धको पार्टीलाई चाहिँ बहुमत दिएर चाहिँ जितायो। बहुमत दिएर जिताइसकेपछि त्यही बहुमत दिएर जिताएको सांसदहरूले सिक्किम चाहिँ भारतमा विलयन गरेछ। हेर्नुहोस् है, अनि त्यो कुरो चाहिँ के भयो, नेपालमा नि त्यसरी प्रयोग गरेपछि के गर्यो भने 9 सालमा नेपाली सेनालाई तालिम दिन भनेर भारतीय सेनाहरू नेपाल भूमिमा भित्र आए। नेपाल भूमिमा भित्र मात्रै होइन, त्यो बेलामा 18 ठाउँमा चेक पोइन्ट क्याम्प खडा गरेर बस्यो र 18 ठाउँमा चाहिँ भारतीय सेनाहरूले अत्याधुनिक सञ्चार सेट सहित भित्रिएको थियो र 18 ठाउँमा चाहिँ सञ्चार सेटमा चाहिँ कुरा आदान प्रदान हुन्थ्यो भने त्यो बेलामा नेपाली सेनाहरूसँग सञ्चार सेटबाट आदान प्रदान हुने अवस्था थिएन। अनि राजा महेन्द्रले यो सबै कुरो थाहा पाइसकेपछि आफ्नो नेतृत्वमा चाहिँ 11 वर्ष शासन गर्यो। जो देश जति विकास भयो नि त्यो 11 वर्षमा भयो। 11 वर्षको हिस्ट्री इतिहास हेर्नुहोस् त, जति पनि चाइना र चाहिँ इन्डिया जोड्ने ठुलो हाइवे, रोड, सडक, स्कुल, कलेज, हस्पिटल, उद्योग, कल कारखाना जति पनि बन्यो नि त्यो बेलामा बन्यो अरे। त्यो बेलामा चाहिँ नेपाल यति शक्तिशाली बनिसकेको थियो कि तपाईँको बेलायतलाई आर्थिक सहयोग गरेछ, तपाईँको दक्षिण कोरियालाई आर्थिक सहयोग गरेछ, तपाईँको जापानलाई आर्थिक सहयोग गरेछ। हेर्नुहोस् त, नेपालको खाद्यान्न डिपो स्थापना गरेर नेपालको खाद्यान्न बाहिर देशहरूमा चाहिँ बिक्री वितरण हुन्थ्यो। हामी त यति पुरानो देश हो, अहिले पछि जन्मिएको देशहरू कहाँबाट कहाँ पुगिसक्यो हेर्नुहोस् त, नेपालको स्थिति अहिले कहाँ छ। अनि सबै तयारी गरेपछि अन्तिममा राजा महेन्द्रले सबै देश चाहिँ विश्व भ्रमणमा निस्क्यो। राजा महेन्द्र विश्व भ्रमणमा निस्किँदा चाइना जस्तो देशले एक दिन बिदा गरेर चाहिँ राजाको सम्मान गरेछ। त्यो त हरेक देशले राजाको सम्मानमा एक दिन त्यो देशमा बिदा गरेर सम्मान गरेछ। त्यो सम्मान भने राजाको मात्रै सम्मान होइन नि, त्यो सम्मान भने त सारा नेपाल र नेपालीको सम्मान हो नि। अनि त्यो सम्मान छ नि। त्यो गरिसकेपछि अन्तिममा 2028 सालमा आएर राजा महेन्द्रले कीर्तिनिधि विष्टलाई प्रधानमन्त्री बनाइसकेपछि अनि नेपालको भूमिबाट भारतीय सेनाहरू हटाउ अभियानमा चाहिँ राजा महेन्द्रको निर्देशनमा चाहिँ सुरु भयो। अनि 18वटा चेकपोइन्ट मध्ये 17वटा चेकपोइन्ट क्याम्प हट्यो त्यो बेलामा। हेर्नुहोस्, एउटै चेकपोइन्ट कहाँको बाँकी थियो? कालापानीको बाँकी थियो।
ओके।
अनि 1962मा भारत र चाइनाको लडाइँ भयो, युद्ध भयो। त्यो बेलामा मेन लिपुलेख लिम्पियाधुरा कालापानी चाहिँ मेन नाका भएको कारणले गर्दाखेरि भारतले झन् सेनाहरू थप्यो, सेना थपेर चाहिँ त्यहाँ चाहिँ पुरै कब्जा जमायो। भनेपछि राजा महेन्द्र रहिरहेको भए त्यो त हट्थ्यो नि। राजा महेन्द्रले झन् हटायो।
जस्तै जस्तै राजाको पाला मात्रै हुन्छ तर अहिले गणतन्त्रमा चाहिँ हुँदैन भन्ने कुरा मात्रै नभएर जस्तै अहिले हाम्रो नयाँ युवाहरूले नयाँ जोस र नयाँ जाँगर लिएर पनि गर्न सकिन्छ होला नि त, राजाले नै गर्छ भन्ने कुरा मात्रै हुँदैन होला नि त।
होइन, राजाको बेला चाहिँ राजा भने चाहिँ देशको र जनताको लागि चाहिँ एकदम लिडर हुन्छ होइन। देश भए राजा हुने हो नि त। त्यस कारणले कहिले पनि देशको राष्ट्रघात काम चाहिँ राज संस्थाले गर्दैन। हामीले त के भनेको छ, अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले राष्ट्रपतिको ठाउँमा अभिभावकको रूपमा राज संस्था भनेको छ। र अर्को हामीले के भनेको छौँ, हिन्दू राष्ट्र भनेको छ। तपाईँ विश्वको इतिहासमा हेर्नुहोस् त, गुगलमा खोज्दा पनि नि नेपाल चाहिँ हिन्दू राष्ट्र भनेर आउँथ्यो। अनि विश्वको जनगणनाको तथ्याङ्कले कति देखाएको छ भने 121 करोड हिन्दू धर्मावलम्बी देखाएको छ। त्यो 121 करोड हिन्दू धर्मावलम्बीको विदेश विदेशमा रहेको हिन्दू धर्मावलम्बीहरू, हिन्दू धर्ममा आस्था राख्नेहरू, उहाँहरू एकचोटि नेपालमा आएर पाइला टेक्यो भने नेपालमा चाहिँ मोक्ष हुन्छ भनेर भन्छ। किन भन्दाखेरि ऋषिमुनिहरूले तपस्या गरेको तपोभूमि हो नि त नेपाल भने त। त्यति महत्त्व छ पर्यटकको हिसाबले नै, धार्मिक पर्यटकको हिसाबले नै महत्त्वपूर्ण छ। एउटा इतिहास हो, हामीले चाहिँ पहिचानको लागि हिन्दू राष्ट्र भनेको छ राप्रपाले। हेर्नुहोस् त कति राम्रो छ। अर्को चाहिँ सङ्घीयता हेर्नुहोस्, 7वटा प्रदेश राजा महेन्द्रले स्थापना गरेको तपाईँको 5 विकास क्षेत्र, 14 अञ्चल, 75 जिल्ला कस्तो थियो। तपाईँको नेपाल भनेको हिमाल पहाड तराईले बनेको देश हो। 5 विकास क्षेत्र हेर्नुहोस् त, हिमाल पहाड तराईले चाहिँ छुवाएको छ, कति वैज्ञानिक छ। त्यो हो सङ्घीयता भनेको। तपाईँको अहिलेको सङ्घीयता हेर्नुहोस्, 7वटा प्रदेश। अब यस्तै हो भने यो प्रदेशलाई चाहिँ फुल्ली अधिकार दिने हो भने चाहिँ कति देश चाहिँ टुक्रिएर भारतमा गाभिन बेर छैन, कति प्रदेशहरू हेर्नुहोस्, त्यो स्थिति छ अहिले। अनि त्यस कारणले गर्दाखेरि यो एजेन्डा चाहिँ बहुत एकदम राम्रो महत्त्वपूर्ण छ। अर्को महत्त्वपूर्ण एजेन्डा भनेको चाहिँ के हो भने प्रत्यक्ष जनताबाट निर्वाचित प्रधानमन्त्री, जनताबाट निर्वाचित प्रधानमन्त्री र संसदहरू मन्त्री हुन नपाउने। संसदहरू चाहिँ के हो, प्रतिनिधि सभामा गएर देशको नीति नियम कानुन बनाउने संसदको काम।
जस्तै अहिले पनि मन्त्रीज्यू त प्रधानमन्त्रीज्यू त जनताले चुनेको प्रधानमन्त्रीज्यू होइन र?
होइन, अहिलेको भने त एउटा क्षेत्रले चुनिएको सांसद हो। अनि अहिलेको चाहिँ के हो भन्दाखेरि संसद किन बेच खरिद बिक्री हेर्नुहोस् त, जस्तै भन्नु न अहिले बुढापाकाहरू जस्तै नाम लिँदाखेरि अब प्रचण्ड कति चोटि प्रधानमन्त्री हुनुभयो होइन, अहिले केपी ओली प्रधानमन्त्री हुनुहुन्छ तेस्रो पटक, शेरबहादुर देउवा 5 पटक प्रधानमन्त्री भइसक्यो, अझै प्रधानमन्त्री हुने लाइनमा हुनुहुन्छ।
जस्तै मैले हजुरलाई हो।
भनेपछि पटक पटक यहाँहरू चाहिँ प्रधानमन्त्री हुने सिस्टमको अन्त्य हुन्छ, संसद किन बेच खरिद बिक्री अन्त्य हुन्छ र संसदीय चुनाव यति महँगो भयो कि इमान्दारी राजनीति गर्ने मान्छेले चाहिँ संसदमा चाहिँ चुनाव उठ्न सक्ने अवस्था छैन, करोडौँ खर्च गर्नुपर्ने हो। अनि करोडौँ खर्च गरेर अनि चुनाव लड्ने, सांसद बन्ने, सांसद बनेपछि मन्त्री बन्ने, मन्त्री भएपछि पैसा कुम्लाउन भन्ने, अनि राजनीतिक चाहिँ व्यापार बिजनेस गर्न थालेपछि अनि यो व्यवस्था कसरी टिक्छ? यो राष्ट्रिय प्रजातन्त्र पार्टीको जुन अहिले अघि मैले भने यो एजेन्डा चाहिँ एकदम सही सत्य, अहिले चाहिने यही हो। त्यस कारणले म निडर रूपमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा चाहिँ अहिले आबद्ध भएर चाहिँ आफ्नो क्षेत्रबाट चाहिँ म लागिरहेको छु।
जस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ अहिलेसम्म के के काम गर्यो त त्यसो भए?
होइन, यो व्यवस्था परिवर्तनको निमित्त लागिरहेको छ। किन राष्ट्रिय प्रजातन्त्र पार्टीले के भनेको छ? सदन र सडक भनेको छ। सदन नि प्रयोग गर्ने, सडक पनि तताउने भन्ने छ नि त। हामीले त दुइटै काम गरिरहेछ। यो व्यवस्था परिवर्तनको निमित्त चाहिँ लागिरहेछ, होमवर्क गरिरहेछ।
तर अन्य दलभन्दा यसमा चाहिँ जनताहरू त्यति धेरै विश्वास नगरेको हो कि भन्ने पनि आउँछ नि।
होइन, अहिले के छ भने हामी चाहिँ घर घरमा सबै बुझ्दाखेरि हरेक पार्टीका अहिले ठुला भन्ने पार्टीहरूको नेतृत्वहरूसँग नेताहरूसँग हामी कुरा बुझ्दाखेरि के भनेको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको एजेन्डाहरू ठिक छ भनेको छ। केही ग्रुपले के भनेको छ, प्रत्यक्ष जनताबाट निर्वाचित प्रधानमन्त्री हुनुपर्छ भनेको छ, यो ठिक छ भनेको छ। कोहीले के भनेको छ, अभिभावकको रूपमा राज संस्था चाहिन्छ, हुनै पर्ने रहेछ भनेको छ। केही साथीहरू त्यसमा सहमत जनाउनुहुन्छ। अर्को कुरो यो चाहिँ महँगो व्यवस्था भयो, यो सङ्घीयता ठिक छैन, यो धेरै चाहिँ मान्छे अहिले हेर्नुहोस् न, राजाको पालामा 30 जना मन्त्री हुँदाखेरि ए धेरै भयो भन्थ्यो, अहिले करेन्ट चाहिँ 130 जना मन्त्रीमण्डल छ। 250 जना सांसद हुँदाखेरि ओ सांसद धेरै भयो भन्थ्यो, तपाईँ 884 सांसद छ, यो ठिक छैन, यो अन्त्य गर्नुपर्छ भन्ने साथीहरूले एउटा आवाज चाहिँ उठाएको छ। र अर्को के आवाज के उठाएको छ भने होइन, पहिचानको लागि हिन्दू राष्ट्र चाहिँ हुनुपर्छ भनेको छ। हरेक देशमा होइन आफ्नो राष्ट्रिय भाषा होइन आफ्नो चाहिँ धर्म चाहिँ रहन्छ क्या, त्यो हो। त्यस कारणले गर्दाखेरि एउटा न एउटा एजेन्डामा चाहिँ सबै पार्टीको सबै दलको मान्छेहरू चाहिँ जोडिरहेछ र अन्तिममा हुने यही हो। यो व्यवस्थाले केही गर्नेवाला छैन, यो व्यवस्था परिवर्तन हुनैपर्छ,
भनेपछि अन्तिममा आउने राजै हो।
यो 100% हो। अहिले हेर्नुहोस् त, अस्ति मङ्सिरको सुन्नु, अस्ति मङ्सिरको डाटा हेर्दाखेरि के छ भने हेर्नुहोस् है, 84,000 युवाहरू नेपालको अन्तर्राष्ट्रिय एयरपोर्टबाट चाहिँ बाहिर विदेश पलायन भएको छ।
कहिलेसम्म आउनुहुन्छ त्यसो त आउनुभयो भने?
इन्डियाको बाटो त कति कति। अहिले त यस्तो नकारात्मक स्थिति आइसक्यो कि विकराल स्थिति आइसक्यो कि तपाईँको 50 वर्षभन्दा मुनिका जेनरल युवाहरू जति सबै विदेशमा जान चाहिँ लस्कर छ, सबै भिसा एप्लाई गर्नलाई चाहिँ तथा अगाडि अगाडि बढिरहेछ। अहिले सबै देशले एप्लाई गरे जतिलाई भिसा दिने हो भने एक वर्षमा चाहिँ यहाँ युवाहरू चाहिँ रहँदैन। त्यो स्थिति आइसक्यो। अहिले 15,000 20,000 जागिर खानको लागि चाहिँ दुनियाँलाई हात जोड्नुपर्छ, दुनियाँ पार्टीको गुलाम गर्नुपर्छ। अहिले रोजगारी पाउँदैन। तपाईँलाई अहिले कसैलाई रहर छ र आफ्नो बाबुआमा आफ्नो जन्मिएको भूमि छोडेर विदेश पलायन हुनलाई कसैलाई रहर छ?
छैन।
अहिले त म मेन भन्ने हो भने त एकदम जटिल अवस्था भनेको के हो भन्दाखेरि युरोप, अमेरिका, अस्ट्रेलिया जाने भने चाहिँ देशको सिटिजनसिप छोड्ने हो। कति जटिल कुरो छ। हामी त नेपालमा अहिले कस्तो अवस्था आयो भने युरोप, अमेरिका, अस्ट्रेलियाको चाहिँ ग्रिन कार्ड लियो भने ओहो मेरो छोराछोरी चाहिँ फलाना देशको चाहिँ ग्रिन कार्ड भनेर चाहिँ गौरव गर्छ। हेर्नुहोस् त कति नकारात्मक छ। त्यस कारणले गर्दाखेरि अहिले यो व्यवस्थाले ल्याएको अवस्था हो। हेर्नुहोस्, यो व्यवस्थाले ल्याएको अवस्था परिवर्तन गर्नको लागि यो व्यवस्थै परिवर्तन गर्नुपर्छ भन्ने चाहिँ मेन कुरो त्यो हो। त्यसमा हामी अधिक भएर लागेको छ।
कहिलेसम्म परिवर्तन चाहिँ कहिलेसम्म हुन्छ?
समय हो, परिवर्तन अब हुन्छ नि, हेर्नु किन नहुने भन्ने कुरै छैन।
जस्तै राप्रपा भएको पनि धेरै वर्ष भयो नि त, होइन र? धेरै वर्ष भयो, तर कहिलेसम्म परिवर्तन आउला त भन्ने कुरो हो।
अब राप्रपा हेर्नुहोस् न,
जनताले एकदम धैर्यता गरेर बसिरहेका छन्, हेर्न बसिरहेका छन्, तर तपाईँको अब कहिले चाहिँ राजा आउला भन्ने जनतालाई पनि परिरहेको छ, तर कहिलेसम्म परिवर्तन हुन्छ भन्ने कुरो हो।
अनि परिवर्तन हुन्छ। किन भन्दा हामीले चाहिँ अघि नै मैले भनिसकेँ होइन, सडक र सदन चाहिँ हाम्रो अभियान छँदैछ र अहिले यिनीहरूले स्पष्ट रूपमा चाहिँ गणतन्त्रवादीहरूले चाहिने हो भने राजा त्यत्तिकै हटाएन नि। राजा त यिनीहरूले त षड्यन्त्र गरेर हटायो। ल राजा चाहिन्छ कि चाहिँदैन भनेर जनमत सङ्ग्रह गर्ने हो भने जनताले त राजाको पक्षमा भोट हाल्छ नि त। अहिले त यो कुरो त थाहा छ नि त। त्यस कारणले जनताले चाहेको व्यवस्था हुनुपर्छ, जनताले चाहेको राज संस्था हो, अभिभावकको रूपमा राज संस्था। र फेरि अर्को कुरा के छ भने यहाँ नबुझेको मैले हेरिरहेको हुन्छु, अहिले राष्ट्रिय दलको ठुल्ठुला नेताहरूले राजतन्त्र भनेर चाहिँ वकालत गरिरहेको हुन्छ। राजतन्त्र भने छुट्टै हो, हेर्नुहोस्, राज संस्था भने छुट्टै हो। राजतन्त्र भने राजाहरूले प्रत्यक्ष शासन गर्नेलाई राजतन्त्र भन्छ।
ओके।
अनि राज संस्था भने चाहिँ अभिभावकको रूपमा एउटा संस्था भयो, जनताबाट निर्वाचित भएको जनप्रतिनिधिले देशको शासन सत्ता चलाउने।
हजुरहरूले खोज्नु भएको राजतन्त्र कि राज संस्था?
हामीले त राप्रपाको एजेन्डा भन्दा राज संस्था हो, अभिभावकको रूपमा राज संस्था हो।
राज संस्था।
अहिले हेर्नुहोस् त, विश्वको हरेक देशमा हेर्नु, 44 देशमा राज संस्था छ होइन। राज संस्था राजतन्त्र भने चाहिँ तपाईँ मुस्लिम देशहरूमा राजा छ नि, सिधै राजाको निर्देशनमा चाहिँ शासन सत्ता चल्छ नि, हो त्यस्तोलाई राजतन्त्र भन्छ। तर नेपालको इतिहासमा राजा महेन्द्रले प्रत्यक्ष रूपमा 11 वर्ष चाहिँ सत्ता चलाउँदा समेत राजतन्त्र भनेर राजाले त्यसो गरेन कि, किनभने जनताको प्रतिनिधि, जनताको सल्लाह र सुझाव अनुसार चाहिँ जनताले निर्वाचित प्रतिनिधिहरूले चाहिँ शासन चलाउने व्यवस्था गरे हो नि त। त्यस कारणले गर्दाखेरि हामीले भनेको अभिभावकको रूपमा राज संस्था भनेको।
ठिक छ, मैले कुराकानी गर्दा गर्दै लामो भयो। मैले के जोड्न खोजेको थिएँ भने हजुर एउटा खेलाडी नै उत्पादन गरिरहनु भएको छ, विभिन्न इन्टरनेसनल खेलाडी नै बनाएर विभिन्न देशहरूमा गएर च्याम्पियनसिपै जितेर आइसक्नु भएको छ होइन। ती खेलाडीहरूलाई पनि हजुरले यी कुराहरू सिकाउनुहुन्छ कि के छ?
मैले खेलाडीहरू चाहिँ खेल क्षेत्र, खेल छुट्टै हो, राजनीतिक सेक्टर छुट्टै हो।
जस्तै राजनीति छुट्टै भयो, खेल क्षेत्र छुट्टै भयो, तर हजुरले आफैले खेलाउने भएको कारणले गर्दाखेरि जस्तै खेलाडीहरूलाई पनि यस्ता कुराहरू सिकाउनुहुन्छ कि?
अनि मैले खेलको विषयमा चाहिँ के भन्छ भने विश्व खेलको नियम नीति नियम हुन्छ, त्यो अनुसार चाहिँ मैले तयार गर्ने हो। किन भन्दाखेरि म त एउटा कराते खेलको चाहिँ प्रशिक्षक कोच र अर्को के हो अन्तर्राष्ट्रिय लेभलको रेफ्री लाइसेन्स, अन्तर्राष्ट्रिय लेभलको जज लाइसेन्स, अन्तर्राष्ट्रिय लेभलको एसियाकै ए ग्रेडको एग्रिगेसन कोच लाइसेन्स ल्याएको मान्छे हो। अन्तर्राष्ट्रिय लेभलमा तिनवटा विधामा चाहिँ लाइसेन्स ल्याएको हो। भनेपछि त्यो म त खेल क्षेत्रमा चाहिँ खेलको ज्ञान दिने हो खेलाडीलाई, कुन खेलाडी कति जेन्युन छ, कुन खेलाडीले चाहिँ देशको लागि चाहिँ अन्तर्राष्ट्रिय भूमिमा गएर रिजल्ट प्राप्त गर्छ त्यो हेर्छु नि मैले खेल क्षेत्रमा।
जस्तै अब तपाईँको यता हाम्रो राप्रपामा भने हजुर खेल क्षेत्रको विभागीय प्रमुख हुनुहुन्छ, विभागीय प्रमुख भएको नाताले होइन, अब खेल क्षेत्रकै कुरा भयो नि त्यो त, खेल क्षेत्रकै कारणले गर्दाखेरि विद्यार्थीहरूलाई चाहिँ कस्तो शिक्षा दिनुहुन्छ भन्ने कुरा आउँछ कि?
मैले खेल क्षेत्रमा चाहिँ खेलकै सम्बन्धी मैले ज्ञान दिन्छु होइन, राजनीति पाटै छुट्टै हो, राजनीति छुट्टै हो, खेल क्षेत्रको ज्ञान दिन्छु।
छुट्टै।
मैले खेलको नेतृत्व गरेर चाहिँ किन भन्दाखेरि म खेल क्षेत्रमा मैले त ऐना जस्तो सर्लङ्ग देखाएको छु खेल क्षेत्रमा के गर्यो भने के हुन्छ भनेर। किनभने मैले राज्यको अहिलेसम्म चाहिँ केही सुविधा केही त ल्याएको छैन नि। मैले पुरस्कार राज्यले दिएको पुरस्कार मैले चाहिँ लिएको छैन, र विभिन्न गेमहरूमा चाहिँ गराएको आफ्नो भत्ता परिश्रमधरीले मैले ल्याएको छैन। म बाँचुन्जेलसम्म राज्यको म केही पनि लिन्न भनेको छु। खेलकुद क्षेत्रमा चाहिँ के भने राजनीति हस्तक्षेप भयो, राजनीति हस्तक्षेप भएर चाहिँ जेन्युन यो देशको लागि रिजल्ट दिने खेलाडीहरू छायामा पर्यो। त्यस कारणले यो ठाउँमा म पुग्यो भने जेन्युन खेलाडीहरूलाई अहिलेसम्मको चाहिँ नयाँ रेकर्ड हुने गरेर चाहिँ रिजल्ट दिन सक्छु भन्ने चाहिँ
बरु यसमै मैले जोडेँ फेरि हजुरलाई, यसमै मैले जोडेँ, जस्तै कतिपय खेलाडी चाहे जुनसुकै खेल क्षेत्रको खेलाडी होस्, खेल क्षेत्रमा खेलिसकेपछि उसले कति पैसा खर्च गरेर खेल खेलेको हुन्छ, तर त्यो खेलाडी नेपालमा नबसिकन विदेशिनु परेको छ, के को लागि? जागिरको लागि र पैसाको लागि। त्यो खेलाडीहरूलाई चाहिँ पछि जस्तै अहिले हजुर यो राजनीतिमा भइराख्दाखेरि खेलाडीहरूलाई भोलिका दिनमा यहीँ उत्पादन गरेर यहीँ रोजगार दिने सम्भावना कतिको देख्नु भएको छ यो राप्रपाको साइडबाट?
होइन, यो धेरै देखाएको छ। अहिले चाहिँ के भयो भने अहिलेको अवस्था चाहिँ खेल क्षेत्र भनेको राष्ट्रिय खेलाडी बन्ने, राष्ट्रको प्रतिनिधित्व गर्ने खेलाडी पुगिसकेपछि अनि हरेक देशले पताउने भयो नि, अनि विदेशमा गइसकेपछि अनि मेडल जित्ने, प्रमाण जित्ने, त्यो चाहिँ के भयो विदेश जाने लाइसेन्स जस्तो भयो खेलाडीहरूलाई। अनि आफ्नै देशमा बसेर चाहिँ बाँच्न सक्ने स्थिति भएन। 13औं साफ गेम भयो। 13औं साफ गेम हुँदाखेरि बालाजु कराते do academy नेपालको म प्रमुख चिफ कोच अध्यक्ष पनि, मेरै खेलाडीहरूले चाहिँ 6वटा गोल्ड मेडल, 3टा रजत, 3टा काँस्य पदक जितेको थियो। अहिलेको मितिसम्म 6वटा गोल्ड मेडल जित्ने खेलाडीहरू एउटा मात्रै बाँकी छ, सबै विदेशमा छ। हेर्नुहोस् त। अनि किन भन्दाखेरि उहाँहरू बसेर चाहिँ आफ्नो निर्वाह गर्न सक्ने स्थिति छैन।
मैले यही कुरा जोड्दैछु क्या हो।
भोलि बालबच्चा हुन्छ, छोराछोरी हुन्छ, होइन, बच्न सक्ने अवस्था छैन। खेल क्षेत्रमा लागेर बच्न सक्ने अवस्था चाहिँ छैन। यो परिवर्तनको निमित्त नै म एउटा खेलाडी मान्छे र राजनीतिमा प्रवेश गरिरहेको छु। कारण के भन्दाखेरि खेल क्षेत्रमा देशको परिवर्तन होइन त्यो त छँदैछ र खेल क्षेत्रमा परिवर्तन गर्ने चाहिँ मेरो चाहिँ एउटा विचार छ, त्यसलाई चाहिँ म लागू गरेर छाड्छु र म चाहिँ जहिले नै उत्साहित भएर गर्छु भनेर अगाडि लाग्ने हो, गरेरै छाड्ने हो।
पक्कै पनि दर्शकवृन्द, तपाईँलाई हाम्रो यी भनाइहरू कस्तो लाग्यो र हाम्रो गुरु पनि हुनुहुन्छ, राप्रपाको खेलकुद क्षेत्रको विभागीय प्रमुख पनि हुनुहुन्छ, उहाँको यी शब्दहरू कस्तो लागेको छ जस्ताको तस्तै हजुरले हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला, धेरैभन्दा धेरै सेयर गर्नुहोला। पक्कै पनि एकदमै राम्रो व्यक्ति हुनुहुन्छ, सबैलाई माया गर्ने र धैर्यता, सहनशीलता र कसरी कहाँ जाँदाखेरि के हुन्छ भन्ने कुराहरू सबै पोख्त भइसकेको र सबैसँग एकदम मिलन अनुसार ध्रुव विक्रम मल्ल सरसँग मैले कुराकानी गरेर लगभग अन्तिममा आइसकेको छु। अब अन्तिममा मैले के भन्न चाहन्छु भने हजुरलाई के छ, जस्तै सम्पूर्ण 77 जिल्लाका जनताहरूलाई के सन्देश दिन चाहनुहुन्छ अन्तिममा?
यो व्यवस्थाले ल्याएको अहिले यो विकराल अवस्था परिवर्तनको लागि यो व्यवस्था परिवर्तन गर्नुपर्छ। व्यवस्था परिवर्तनको लागि सबै एकजुट हुनुपर्छ, यही नै भन्न चाहन्छु।
केही छ मनमा लागेको कुराहरू भन्न पाए हुन्थ्यो, हाम्रा नेपाली जनतालाई केही भन्न पाए मेरो मन शान्त हुन्थ्यो, मजाले खोलेर बोल्न पाए हुन्थ्यो भन्ने कुराहरू केही छ मनमा खुल्दुली केही भइरहेछ?
होइन, सबैले जे कुरा राख्नुभयो, मैले केही कुराहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि नै धन्यवाद। जे छ अब यो व्यवस्थाले केही गर्दैन, यो व्यवस्था परिवर्तनको लागि हामी सबै एकजुट भएर अगाडि बढ्नुपर्छ, यही नै अपिल गर्न चाहन्छु।
साँच्चीकै अति अति मिठा मिठा कुराहरू हामी दुईजना बिच बसेर कुराकानी गरेको छौँ। साँच्चीकै तपाईँहरूले मन पराउनु हुनेछ र धेरै नेपाली सामु पुर्याइदिनु हुनेछ भन्ने पूर्ण विश्वास र आशा राख्दै हजुरलाई धेरै धेरै धन्यवाद अर्पण गर्न चाहन्छु। र साथै मेरो साथमा हुनुहुन्छ क्यामेरामा हरि भण्डारीको साथ म कुमार भट्टराई पनि बिदा हुन चाहन्छु। हस्त, नमस्ते।